छोरालाई के भयो के? ल ए पानी खुवायो किन छुटेको के? ए भगवान, पानी पानी खाऊ। के भयो के भयो के भयो? ए आँखा खोले, के भएर होइन रहेछ।
बल्ल तिर्खा मेटियो। कस्तो घाम चर्केर तिर्खा लागेको थियो, घाँटी सुकेको थियो, आनन्द भयो।
बुढा के भएको छैन? बुढा के भएको छैन?
काका
होइन के कुरा गरेको, के भएको थियो? किन नाटक गर्छौ कि के हो? एकैछिनमा ढल्छौ, एकैछिनमा बिउतिन्छौ, के भएको? किन हो र यस्तो गर्ने?
हो आमा, मैले नाटकै गरेँ हो। यसले अब सोध्न गएको के भन्यो भने चाचरीले अब बाबुआमा बाउ त नआउने रे, मरे नि जानु त्यो घर भनेको छन् भनेर चाहिँ बाचै गरे रे, जान्न भने रे। अनि केही सुन्नु लाग्ने भएपछि यसले पनि जान्न भनिदिए। अनि यो नाटक गरेर त आउला नि भनेर मैले नाटक गर्दै क्या आमा।
अरे भगवान, ए भगवान, मलाई के सुन्नु परेको होइन? मलाई किन यति दौडधुप, छोरो बिरामी भयो, लौ लड्यो भनेर मलाई म उसै बिरामी थिएँ, किन यस्तो, किन यस्तो नाटक के?
होइन काका, तपाईँ त त्यो अम्बाको बोटबाट खस्नु भएको होइन? अनि यो मैले यसो गरेर त्यहाँबाट यसो गरेर हेर्दाखेरि त्यहाँबाट खस्नुभयो। अनि हजुरआमा र मैले जबरजस्ती यहाँ उठाएर लिएर आयो।
हो खसिया हो, त मात्रै बाटी छेस्, हामी बाटो छैनौँ। तैँले म त्यहाँ सोध्न जाँदाखेरि आउँदै आउँदैन, नआउने त्यो घरमा जान्न भनेछन्, अब ठोक्क गरेछन् भने होइन तैँले। त्यही भएर मैले रुखमा चढेर लडा जस्तो गरेँ। त्यही भएर तँलाई आइज है आइज, तँलाई हेर्न बोला मैले लडा जस्तो गरेर देखोस् भनेर। त अझ कति बाटी छु कति बाटी छु, अनि त कुरा उठेँ, कुरा आएर कति ठोक गर्थिस्। अब अहिले त्यो नाटक नगरे भए त सत्य कुरा गर्थिस्, सिकाएको कुरा गर्दैन थिइस्। त्यो भएर मैले नाटक साँच्चीकै नाटक गरिदिएँ। तैँले भएर हतपत भन्यो भने अझ नभन है भनेको थिएँ मैले, उसलाई त भन्न पुगिसक्यो, भन्छु भने मलाई थाहा थियो।
अनि भन्दिनँ त, यस्तो लम्बा छार भइसकेपछि त ढाड भाँच्या हो कि खुट्टा भाँच्या हो कि भनेर अनि भन्न गएको मैले।
ढाड त भाँचेकै हो नि, तर नाटकमा भाँचे के नाटक।
अनि त्यत्रो नाटक गर्नु पर्थ्यो त। एक वचन गएर आऊ घर हिँड बुढी भने भए, बालाई हिँड्नुहोस् बा घर भने भए त हामी आइहाल्थ्यौँ नि। हामी पनि कहिले बोलाउलान् भनेर बसिरहेको थियौँ। अनि साँच्चै नै तैँले खसेकै देखेकी होस् र?
खसेकै देखा हो क्या काकी, त्यो बोटबाट यहाँ लम्बा छार बङ्गै झरेको देखा हो। अनि
म साँच्चीकै खसिया हो त, हात छोडिदियो अब माथिबाट, यहाँ ढाड त अहिले दुखेको थियो, तर अब त्यो उ त भएन।
अचरकाली नाटकै भयो नि यो छोरो, अचरकाली नाटकै भयो। मलाई उहिले उहिले सबै गाउँलेले गीताङ्गे नाटके भन्थे, मभन्दा चौखण्ड जन्मिस छोरा यसो गर्थिस् भने त अनि मलाई थाहा पनि थिएन यसो गर्छस् होला भनेर। त्यो राम्रोसँगले फोनैबाट बोलाएको थियो भने म आइहाल्थेँ नि। हेर त कति दोहोर धुप भएर तेरोभन्दा पहिले परान मेरो जान्छ जस्तो भएर आएँ नि म त, चार पाउ टेक्दै कठैभरि यत्रो दुःख नदिएको भए पनि हुन्थ्यो नि मेरो छोरा।
ल ल बाउ, अब त्यही नाटकी बाउको छोरा हो, अलिअलि त सिक्यो नि।
सबै यो घरका नाटक रहेछन्। छोरो नाटकी, बाउ नाटकी, बुहारी नाटकी, अनि तँ पनि नाटकी। यो सबै खेल खेल्ने तँ होस् जस्तो लाग्यो मलाई। यो सबै होइन के हो, यस्तो कुरामा पनि कसैले नाटक गर्छ?
म त नाटकै होइन आमा, दौडिँदा दौडिँदा खुट्टा सुन्निरहेको छ, कति दौडेर।
अब बिहा गर्ने बेला त आमा र बाउले नाटक गरेर बिहा गरे हुन्, आमा पनि त अलिअलि त्यस्तो मतियार त हो नि नाटक।
होइन के भन्नुभयो के हजुरआमा, मैले नाटक गर्न गएको हो त, खुद मेरो दुइटा आँखाले देखेको हो। त्यही भएर मैले हस्पिटल लिएर हिँड्नु भन्दा नजाने भनेर काकाले त्यसो भन्नुभयो। त्यही भएर मैले यस्तो अवस्थामा मैले भन्न जानु मेरो नाटकै हुन्छ?
कति कति आत्ते, कति के भयो, कहाँ लैजाम छोरालाई भने घरमा मान्छे छैनन्। होइन नाटक गर्ने कुरामा पो गर्न पर्छ। हे भगवान, अनि यस्तो मान्छेको पछि केही भइहाल्यो भने त्यो कुरालाई के फेरि नाटक भन्ने? साँच्चीकै रहेछ भने नाटक भनेर बस्ने होइन यो कुरालाई फेरि।
अब जे जे हुनु भइसक्यो, अब यहाँ बाबाआमा नभए नाटक र बाबाआमा भावना गरेर नाटकमा फरक पनि थाहा हुन्छ।
सबैभन्दा धेरै त तँ बुहारी रहेछस् के नाटकी, तैँले गरे कि हामीलाई दुःख दिएको? निस्केर हिँड्ने बेला ससुरा बुहारी निस्केर हिँड्यौ, अनि यहाँ छोरालाई यस्तो लड्यौ भने यो सब किन नाटक गरेको? सबसे धेरै त तँ होस् नाटक, तैँले मलाई दुःख दिन खोजेको।
होइन क्या आमा, म त साह्रै चित्त दुखेर गएकी हो। तपाईँहरूले पनि अब नबस यस्तो उस्तो भन्नुभयो, बुढाले पनि त्यस्तै भन्नुभयो। अनि बा त पछि पछि जानु भएको रहेछ, मैले पछि भेटेको बाटोमा बालाई त सँगै सल्लाह गरेर गएको पनि होइन। म माइती जान्छु कतै जान्छु भनेर गएको थिएँ। अनि बुढा एक वचन हिँड बुढी घर भनेर भन्न सक्दैन थियो र? त्यस्तो गर्नु पर्थ्यो त। चाचरीको घर बस्यो भन्ने त थाहा रहेछ त, थाहा भई भई पनि बोलाउन नसक्ने।
अनि तिमीलाई त थाहा थियो त सबै कुरा, बुहारी बा निक्लेर हिँडे गएर चञ्चरीको घरमा बसिरहेछन् भन्ने कुरा त थाहा थियो रहेछ त। यसो बोलाउनु पर्दैन थियो मलाई, म खुर्र कुदेर आउँथेँ, मेरो न्यास्रो लागेन तिमीलाई यतिका दिनसम्म, भन न।
बेसारे काहीँ नभएको। त्यतिखेर तिमी के भनेर गएको थियौ? मलाई त मेरो बुहारी निस्केर गयो, यो घरमा बस्नु छैन भने होइन? त्यति भएको मान्छे खुरुक्क आएको भए भइहाल्थ्यो नि, मै बोलाउन जानु पर्थ्यो त। मलाई दङ्गाउन गएको होला, 2-4 दिनमा आउने होला यिनीहरू ससुरा बुहारी कहाँ चाहिँ जाने हुन भने म पनि लाटै लाट सुरै सुर बसेँ। लिन गएको भए भाउ कसेर फेरि अलिअलि हुँदैन थियो, म बिना बाँच्न सकिनस् भन्थ्यो होला के रे।
आऊ भने पनि अब सोचेको थिएँ नि,
अब भइसक्यो, बितेको कुराहरू किन सम्झिनु पर्यो।
आऊ भने पनि अब तिम्रो रिस मरेको छैन होला,
अब घर आइहाल्यो, तिम्रो घर यहीँ छ, बस थपक्क। मलाई पनि त कहाँ गयो के गर्यो, यत्रो उमेरमा बिहे गरेर लिएको थियो, अहिले लुतुक्क छोडेर जाँदा मेरो मन रोएन होला।
ल ल
तिम्रो पनि रिस मरेको छैन होला, बा फेरि पनि पो हान्छौ कि झट्टीले भनेर आउन सकिनँ नि। अब बस भन्छौ, तिमी चाहिँ कहाँ जाने र?
ल ल, अब बाजेर भनेन बा आमा, जाउँ भित्र, उठौँ।
लु जाऊ तिमीहरूको रुममा तिमीहरू जाऊ, हाम्रो रुममा हामी जान्छौँ।
अब उठ्नु उठ्नु, अहिले भात खानुपर्छ। अब यी बुढालाई फेरि भाउ खोजिहाल्छन्, जाउँ
आमै
सबै नाटकीका सन्तान रहेछन्, एउटाले एउटा नाटक गरेछ, अर्काले अर्को नाटक गरेछ, सबै खलकै नाटक, खलक नाटक।
भनेर।
यस्तो नाटक कति गर्ने हो, के गर्ने हो?
यहाँ निरु यहाँ सुन त, यो ढाकाले यति हैरान दियो यति हैरान दियो, त्यसो नगरेको भए पनि त हुन्थ्यो, म आइहाल्थेँ नि। उहाँदेखि हाप्रा झाप गरेर चार पाउ टेक्दै आइपुगेँ, मुटु फुट्ला जस्तो भएको छ। यसलाई छोरालाई एउटा कुखुरा काटेर बालाई झोल बनाइदिए भन न, एक एक डब्बाको झोल पिउनु पर्यो। त्यो फुची त हाम्रो नातिनीकोमा पनि कुखुरा त रहेछन्, कहाँ कहाँदेखि अँधिया ल्याएर पाले कि अरे, एउटा बटार्न त छोरी नातिनी भनेको के को टेर थिए मेरो।
त्यही कुरा मात्रै गरेको गरे हुनुहुन्छ बाले जहिले पनि। उहाँ पनि खालि काटकी काट भन्ने भने कुरा, खालि झोल खान मन लाग्यो भने भने।
लु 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 नेसो, त्यति छोराले एउटा भाले बटाएर भन।
ल ल, के चाहिँ खाने खानु होला। ल हिँड्नु भित्र, अब भाले काट्नु, सबै काट्नु, लम्बा काट्नु। ल हिँड्नु भित्र, हिँड्नु
छोड त्यहाँ,
लोभी लोभी
फेरि।
यहाँ छोड, त दुईजना जा,
लोभी, त्यही मासु मासु खान नपाएर लोभी, के गर्नु?
आउनु आउनु
ल हिँड्नु न, हिँड्नु भित्र, लाउनु
तेरो रुममा त तिमीहरू दुईजना जा न, छोड
फेरि जाउँ।
छोड न, छोड छोड छोड।
आइहाल्नुहुन्छ नि, अब आफ्नै घर आइसकेपछि कति तान्नुहुन्छ क्या, गइहाल्नुहुन्छ नि भित्र। अब मलाई पो आमाले जाने बेलामा पनि निस्केर जा भन्नुभयो, अहिले पनि अब भित्र जान दिनुहुन्छ कि दिनुहुन्न?
भयो भयो, नाटक गरेर पुगेको छैन, अझै नाटक गर्न पर्यो। घर कसको हो र, आफ्नै हो क्यारे, पसे भइहाल्यो नि भित्र।
त्यसो भने त गइहाल्थ्यो नि।
नाटक पनि कति खेल्न आउने हो, कति नाटक गर्ने हो। के भयो फेरि यत्रो थुतुनो बनाएर?
त्यो कुखुरा एउटा बटाएर भन्नु छोराले।
अब थाकेर आएको मान्छे किन बाहिर उभिरहेको त? भित्र गएर यसो आराम गर्नु पर्दैन?
आइहाल्यो,
लु हिँड्नु।
आयो बल्ल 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 कति दिनमा आज बल्ल। आयो लु आऊ, लु आइहाल, लु आइहाल त।
एक जोडी यताबाट पसी, एक जोडी यताबाट पसी। मलाई त वास्ता केही पनि गरेन कसैले नि, भित्र बस पनि भनेन, के गरेर खाउँला केही छ पनि भनेन। अब यहाँ बसेर लाएन। अब सबजना भित्र छिरेपछि के हेरेर बस्नु? अब यत्रोसम्म भइसकेपछि त कमसेकम बस है चाचरी, केही खाएर जाउँला भने भए नि हुन्थ्यो नि। केही वास्ता छैन, जान्छु कामतिर। अब
यो ढाकाले यसो धुपबाती गरे पनि त हुन्थ्यो नि, बा छैनन् घरमा भन्ने कुरा थाहा थियो नि। सबै माकुराले जालो हेर मरिहालेछ नि। त्यो दैलो बिहान बिहानै किन चाहिँ थुन्नु पर्थ्यो, यो दैलो दैलो लाएर बस्छन् बिहान बिहानै। माकुराले जालो पनि अलिअलि होइन, मन्दिरभरि सबै ढाकेछ। कहिले धुपबाती यसो उसो गर्ने भए पो बा छैनन् घरमा भन्ने त थाहा थियो नि। आइआइआई कहाँ गएका हुन्, कोही छैन घरमा पनि, कामका मान्छे गयो होला नि कहाँ कहाँ गाउँ डुल्न। टिका लाउने बेला भयो, अब पर्खेर बस्ने त होला नि। जति दुःख दिनु देऊ, अब चाहिँ राम्रोसँगले घर परिवार मिलाइदेऊ है परमेश्वरी। ल ल चारै सुर। ए एउटै बुहारी भनाउँदै कहाँ गएको हो त्यो आमालाई सबै अब गरिहाल्छ नि आमा चाहिँले भनेर। ऊ कहाँ गएको हो कोनि, घरमा एकैछिन यसको मन अडिने भए पो कहाँ गएको हो खोइ। टिका लाउने बेला भयो, अब टिका नलाई यिनीहरूलाई नलाइदिए अब आफूलाई चिया धरी खान मन लाग्दैन। ए यहाँ काँक्रा फर्सी लौका घिरौला रोप्ने बेला भयो, सबै बाँझै छ बाँझै छ। यो दारे पनि घरै छोडेर हिँड्ने भई यतिका दिनसम्म हेर यहीँ थिर रोपेको थियो भने यतिखेर सागपात किन्नु पर्ने थिएन, आफ्नै घरैमा उब्जेको अर्ग्यानिक खाना पाइन्थ्यो। अहिलेसम्म बाँझै छ। त्यस्तो मन हुनेले घरको सम्झना आउनेले किन घुर्की लाएर हिँड्नु? म त गएको त कहाँ हो र उसैको मायाले गएको नि पछ्याएर। अब मनै अडिन नसक्ने, बाहिर गएर दुई दिन बस्न नसक्नेले किन घुर्की लाएर हिँड्नु? मेरै अगाडि कतिचोटि भने ए सपना बा नराम्रो देखेँ, तपाईँको छोरा बिमारी पो हुनुभयो कि भनेर त्यसलाई कतिचोटि भनी। घर छोडेर बाहिर दुई दिन पनि बस्न नसक्नेले किन त्यस्ता घरै छोडेर हिँड्नु? हेर यत्रो अहिलेसम्म बाली बिरुवा
बा के प्यार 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 कराउँदै हिँड्नु भएको छ बिहान बिहान फेरि?
त बिहान बिहानै, तर त दैलो चाहिँ किन लाएर पड्के कि बिहान बिहानै?
अनि के गर्ने त, पँधेर जाँदाखेरि खुल्लै राखेर जाने त भने। अब थकै लाग्यो होला, हिजो पनि खै ढिलोसम्म उठ्नु भएन, तपाईँ थाक्नु भयो होला भनेर नि भर्खर पूजा गर्नु भएको।
अनि उहाँ बसेर खाएको चान्चरले केही गर्न दिन्न थिए। अनि यहाँ त अनि अब थाकेँ नि त, अनि त्यत्रो कुदेर पनि आएँ तीमाथि। अनि लु आइज टिका लाउनु, बढी कुरा नगर,
अब यता घरतिर आउनु भएर लगाइदिनु भए पनि हुन्थ्यो।
यहाँ आइज न। सूर्यले आङ छुन टिका लाउनलाई। तेरो त अनुहार हेर्दा माया लाग्छ, बेहोरा देख्दाखेरि त के गर्नु र।
किन त्यस्तो भन्नुहुन्छ र?
ल ल भाग्यमानी हुन्। यहाँ आइज, यहाँ हेर, यहाँ यो बाँझो यत्रो बाँझो लडिरहेछ, यतिखेर फर्सीका मुन्टा मान्छेले खान थालिसके। लु आज यो भात सब्जी बरु म आफै मै बुढो मान्छे गर्छु, त्यो आमालाई लगाउनु हुँदैन काम,
आमाले नि पकाउन त सकिहाल्नुहुन्छ नि, म खन्छु नि।
मै पकाउँला बरु, तिमीहरूलाई मिठो भए पनि नहोस्।
अब भर्खर पानी लिएर आएको छु, चिया खाम, एकछिन बसौँ, अनि गरमला नि त, छोरालाई नि बोलाउँला।
लु लु पर्दैन, छोडिदिए छोडिदे, यो बारीको काम चाहिँ गर्दा मान्छेका ऊ फर्सीका मुन्टा खाने बेला भइसक्यो, हाम्रो चाहिँ बाँझो लडिरहेछ। अब त चेतिस होला नि, देखिस होला नि त, चान्चरी घरमा कति थोक थियो, एक्ली मान्छे बाहिरको पनि भ्याउने घरको पनि भ्याउने, कति थोक थियो। लु हेर त, त्यहाँबाट सिकिस होला नि। अब त बसेर खानु नहुने रहेछ।
बसेर त कहिले पनि खाएको छैन है बा, खान त कहिले बसेर खाएको छु त।
10 नङ्ग्री गऱ्यो भने पो, 10 नङ्ग्री गरेर गऱ्यो भने पो आफूलाई पनि खाना आउँछ, दुई पैसा पनि आफ्नै पोल्टामा रहन्थ्यो, किनेर खानु पर्दैन थियो। त्यो सम्झे तेरो दिमागमा छ कहिल्यै?
ल ल ल ल चुप लाग्नु बा।
लु छोड छोड, बाठी नहो,
एउटा कुरा के यता सुन्नु न, यता सुन्नु। अब यो खनौँला, छोरालाई पनि बोलाएर खन्न लाम्ला, हामी खन्छौँ क्या, तपाईँले खन्न नि पर्दैन, त्यो खामला। त्यो अस्ति त्यहाँ चाचरीको घर कुरो गर्नुभएको थियो नि, आमाले गर्भमा लग्यो, त्यो कुरा छोरालाई भन्नु परेन, कुरो खोल्नु परेन,
टक्कै होस् हौ। म बिर्सी पो भनौँला भन्दै थिएँ, त्यो कुरा भन्लिस् नि, त्यो कुरा चाहिँ कसैलाई नसुना नि।
छोरालासित कुरा गर्नु परेन।
पर्दैन पर्दैन पर्दैन, म त तै रात पनि बाँच्दिनँ होला, म त मर्छु। त्यो कुरा सुनाउँदै नसुना।
कहाँ त्यस्तो भनेर हुन्छ बा?
तँलाई भनेर पो मैले भने त, तैँले कति खोजिस् सोधिस् र मैले त्यो कुरा तँलाई खुस्काएँ। त्यो कुरा भनिस् भने त म त मेरो ससुरा भन्न पाउँदैछु, म त भोलि लास मात्रै हेर्लिस् तैँले त्यहाँ।
बा त्यस्तो कुरा त हुँदैन क्या, छोरालाई त भन्नुपर्छ क्या बा।
पर्दैन पर्दैन भन्छु, फेरि यसको घोचाली म नभन भनेर भन्छु, झन् जुन कुरा चाहिँ नभने बुहारी भनेर भन, त्यही कुरा तँलाई खुल्दुल लाग्छ नि बढी। त्यो भनी हेर्लिस् नि यहाँ, नभन, पर्दैन।
तपाईँ पनि त्यस्तै हुनुहुन्छ क्या, भन्नुपर्ने कुरा चाहिँ भन्न हुँदैन भन्ने, अनि नभन्ने कुरा चाहिँ जसलाई पनि भन्दै हिँड्नुहुन्छ तपाईँ।
मेरो हाँसेर हाँसेर बोलेर भित्र बाहिर गरेको बुढो मान्छे ससुराले हेर्न चाहन्छस् भने भनिदिनुहोस्, मेरो लास भोलि बिहान हेर्छस् फेरि, पर्दैन भन्नु, छोडिदे, जे भयो भयो। तँलाई पो मैले भने त। अहिले भर्खर
त्यस्तो कुरा, त्यस्तो पाप गरेको कुरा पनि मनमा राखेर मर्छु रे, मरे मर्नु त म त भन्ने हो,
त्यस्ता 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 काण्ड सबै बिर्सेर आमाले कति प्यारो गरिरहेको छ मलाई।
म भनिदिन्छु फेरि।
हिजो रातभरि सुतिनँ, मलाई नि स्याहार गरी घरि खुट्टा गरिदिने, घरि टाउको थिचिदिने, रातभरि सुतिनँ। अनि त्यस्तो प्यारो गरेको चाहिँ अहिले त्यो कुरा सुन्ने बित्तिकै उसको मन के होला? नभन्नु पर्दैन,
छोरालाई भन्ने भने क्या, आमालाई होइन छोरालाई।
त्यसलाई पनि भर्दैन त्यो ढाकालाई। आमा छोरा ट्याक्क मिलिरहेछन्, मुख मिलिरहेछ अहिले, नभन् पर्दैन। कहाँ गए बोला त बुहारीलाई, आमा सासू आमा कता गई, त्यसलाई टिका लगाइदिउँ।
ल ल बोलाएर लगाइदिनु तपाईँ, लगाइदिनु।
टिका सिका लगाइदिएर मात्रै म चिया खान्छु। त्यही भित्रको काम गर्नु पर्दैन तैँले, बारी खन, अजिर नहो भनेको चाहिँ थपक्क मान। हेर जुठा भाँडा खायो ओरेर थुपारेर काला न काला पारेर यस्तो गरेर छोडेर आएका छन्। खायो ओरो थपक्क काला भाँडा छोडिदियो, मस्काएर यसो उसो गर्नु ओर्नु चटाचुटी पार्नु छैन। जस्तो तिनीहरूको अनुहार त्यस्तै कालो अनुहार पारेर राखेका छन्। अनि त कता गयो त छोरो भनौ त, उठेन अहिलेसम्म कि गइसक उठेर बिहानै टिका लाउँछ कि भनेको त?
उठ्नु रे उठ्नु रे, बाले पूजा गरेर टिका लगाइदिनुहुन्छ रे, कति सुत्नुहुन्छ उठ्नु।
किन कराइरहेको
ए कति भन्नु कति भन्नु, कति सिकाउनु, कति अराउनु, कति कराउनु, यिनीहरूसँग नसक्ने भएँ मैले।
किन कराइरहेको बा?
अनि डाँडामाथि घाम आइसक्यो, अहिलेसम्म पछारिरहेको तन्किरहेको छस्। अलिकति मनमा दया के टेन्सन भए पो चाँडै निद्राले पनि छोड्छ। एक सोक एक भोग, यहाँ टिका थाप्न आइज। रिस उठेर म त के गर्नु र,
त्यही त बुढालाई, बुढाको आयु पनि छोटो भइसक्यो, निद्रा पनि छोटो भइसक्यो।
तेरो त के गर्नु र, किन जन्माइछु उतिखेरै तुइएर गएको भए पनि कति आनन्द हुन्थ्यो मलाई त। हिजो त्यस्तै नाटक गरेर
अनि तँ यो त बुढा जुका, तँ आएन जुका।
मर्नु न बाँच्नु भएर आइपुगेँ। ल रिस उठेर म त हेर्न सक्दिनँ। कहाँ गई आमा चाहिँ?
खोइ मलाई के थाहा,
कि मेरो हातको टिका लाउनुपर्छ सबै लाखापाखा भएका तिमीहरू।
म त आएर लाएँ त, अनि म अर्को कुरा मलाई के थाहा भने
कहाँ गएको त आमा
सोध्नु आफै।
अहिलेसम्म? खोइ त अत्तो पत्तो छैन घरमा, काला भाँडा थुपारेको छ। तैँले त डाकाले त के काम गर्न जानेको छ र? घरमा यसो आफ्नै स्वास्नीले नभ्याउँदा त गर्दा पनि हुन्थ्यो।
कति कराउँछन् यो बुढा, कति कराउँछन्।
तिमीहरू त कराएको हुन्छ नि, मैले त केही सिकायो ओरायो भने, सिकायो ओरायो भने त कराएकै हुन्छ।
कहिले त बुहारी गरेर चाहिँ खोइ त सिकाएको हराएको कराएको मात्र देख्छु।
बुढा आउनु आउनु भित्र,
ल अब भित्र त बाहिर निक्ली, बारी खन्नु छ।
अहिले एकछिन बस्नु न बस्नु, खनिहाल्छु नि भने मैले खन्छु क्या,
आइज आइज, होइन होइन त्यहाँ के म भन्छु त्यसलाई के भन्नुपर्ने। ल आइज, एउटा फरुवा उहाँ छ, गर बारी खन।
खनिहाल्छु नि के बा।
त्यत्रो प्रमाण हेरेर आइज त।
चिया खान दिनु पर्यो बुढालाई।
त्यो एक्लै मान्छेले त यत्रै भँगेरी जत्रो मान्छेले कसरी काम गरेको छ, यसले बनाउँछ चिया।
तपाईँलाई चिया खान मन लागेन?
गर खरक्क त्यो बारी खन, मान्छेका फर्सी लौका खाने बेला भइसक्यो। लु जा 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 जा, पर्दैन, जा लु जा, गर्नु अजिर न है बुहारी, मैले भनिदिएको छु तँलाई।
चप्पल पनि लागेन के बा, कस्तो होला भने।
पर्दैन सक्दैन चप्पल लाउनु, काँधामा साडी हालेर लुङ्गी सुङ्गी लाउँदा पनि हुन्छ,
छोरालाई नि पठाइदिनु, तपाईँको छोरालाई नि, हामी बुढाबुढी मिलेर खन्छौँ।
त्यसले चिया पकाउँछ। त्यो आमालाई चाहिँ केही भन्ने होइन, केही काम लाउने होइन। त्यत्रो दिन घरमा नहुँदाखेरि दुब्ला र यत्रो सिनको जस्तो भएको छ।
त्यही कुरा गर्छ भनेर होला। होइन भनेको मेरो बुढालाई पठाइदिनु भने क्या, तपाईँको छोरालाई।
चिया बनाउँछ त्यसले यहाँ, चिया चिया त्यति बारी खन्न सक्दैछ एक्लै पनि।
आफ्नै बुढीलाई पकाउनु लाउनु चिया खालि कति नै स्वर्ग अप्सरा जस्तो।
बा भन्ने बेला चाहिँ भन्यो, अहिले आफूले कहिले बुढालाई सुनमलाई त्यो कुरा भएर
म गएँ बारीतिर,
कुरा गर्छ भनेर।
आफ्नै बुढीलाई पकाउनु लायो हुन्न।
आउनु आउनु बुढा, कोदालो लिएर आउनु, खनुमा आउनु, बस्न दिँदैन नि यो बाले।
ल ल म ल्याउँछु कोदालो ल्याउँछु।
बिउ छ सबै त्यहाँनिर, लौका फर्सी घिरौँला करेला सबै छर्दियो त्यहाँनिर।
मैले चिया पकाउँछु भनिहालेको थिएँ, छरिदिन्छौँ क्या, छरिदिन्छौँ, खानु होला।
पोकामा राखेकोले फल्ने हो र त्यहाँ माटोमा रोपिदिनु परेन।
रोपिहाल्छु नि, अस्ति नै रोपे उम्रिरहेछ त।
यस्तै गर्छौ भने त अब तिमीहरूलाई त मेरो भत्ता त चाराना पनि पाउँदैनौ है, सम्झ नि। अहिलेसम्म त चैन गरेर ढलेको सिनको नउठाइ खाएका छौ घरमा बसेर।
अब त म चाराना पैसा दिन्न तिमीहरूलाई, कसरी खाँदछ म पनि हेर्छु, म पनि हेर्छु।
हेर पुरै बाँझो पल्टिसकेछ बारी त।
आउनु आउनु।
खै त्यो निसु पनि कहाँ गएकी हुन्? आइहाले त टिका लगाइदिन्थेँ, यसो चिया खाने बाटो खुल्ने थियो मेरो। कहाँ गएकी हुन्? टिका सिका नलाइदिए पनि अब के खानु, अहिलेसम्म खाएको पनि छैन। मेरो निसु कति दया पलाएछ नि, कठैभरि लै लै यतिका दिन छोडेको। भगवानै आएर, कृष्ण नै आएर, शिवजी नै आएर ओछ्यानमा सुते जस्तो लागेछ क्या हो। रातभरि स्याहार सुसार गरिन् मेरो। ऊ पनि त दुब्ला मेरै पिरले होला, दुब्ला र सिनको जस्तै भएका। आया कतिखेर आउने हुन्?
छोरा बिरामी भयो भनेको ससुरा बुहारी नै हाम फालेर तुरुन्त घर आइपुगे। आखिरी छोराले नाटक गरेको रहेछ, लडेकै होइन। यति गरेपछि चाचरीले कुरा पुऱ्याउँछे, अनि तिनीहरू आउँछन् होला। त्यो स्वास्नी बिना मायाले गलगल भएर त्यो लोग्नी चाहिँ त्यस्तो लीला।
ती देखिस् त मैले भनेको कस्तो लाग्यो? यो सबै यिनीहरूको नाटक हो क्या। तँलाई त मैले त्यही भएर पहिलेदेखिको सम्झाउँदा मानिनस् मेरो कुरा, कति नै माया गर्छन् भनिस्।
नाटक पनि कति नाटक खेल्ने हो कति होइन। भोलि ल त्यो बिरामी भयो लड्यो, म त धकडी भएको जस्तो गरेर लौ न, यही बेलामा बाउ पनि घर छैनन्, भोलि छोरो केही भइहाल्यो भने त सौतेनी आमा हो, केसीले पो केही खुवाएर तलमाथि पारे कि भन्ने पनि त हुन्छ नि।
हो नि, हो
जस्तो भयो भने म त सौतेनी आमा हुँ नि। अनि त्यहाँपछि म आत्तिएर हस्याङ फस्याङ लौ न छोरो लौ यत्रो अम्बाको रुखबाट लडेर भनेर कहाँको हुन्थ्यो सबै नाटक त्यो चाचरीले देखिछे, उहाँ गएर कुरा पुऱ्याउँछे, अनि मेरी स्वास्नी त तुरुन्त आउँछे, मेरा बाउ त तुरुन्त आउँछन् भनेर त्यत्रो जालचेल गरेको त्यो छोरो।
अँ
फेरि कुनै कुरामा सोझै हो, यो सोझो छ, स्वास्नीले बिगारे कि हो, यो छोरो त सोझो छ भन्यो, फेरि जालझेल त त्यत्रो आउँदो रहेछ।
देखिस् त,
सोझो भन्ने कि बाङ्गो भन्ने
कसैको मनमा कोही पस्न सकिँदैन क्या। उसलाई राम्रो भनेर यति राम्रो सोच्दै थिइस्, सोच्दा सोच्दै अहिले उनीहरू परिवार एक भइहाले। अब लास्टमा तँलाई पो एक्लै बनाउला जस्तो छ।
होइन। बुढाले त अब हप्ता दिन बाहिर बसेर आए, अब त्यही चाचरीले लगेर राखेकी रहेछ, राम्रै खानपिन उतै गरेर राखेकी रहेछ अब ससुरा बुहारीलाई नै।
अँ भन्दै थिएँ मलाई पनि।
अनि अहिले आएपछि त फेरि उही पहिलाको जस्तै निरु यता आऊ, यो ल्याऊ निरु, तातो पानी ल्याऊ, निसु निरु भन्दा भन्दै निसु जातिपिति छ, फेरि गल गल छ। कति दिन लाग्यो के हो यो, कति नाटक हेर्ने हुन्, कति नाटकमा खेल्ने हुन्। अब त्यो माया देख्दा हो त गर मेरो बुढाले माया अब भन्न भएको थिएन र माथि ऊ घर नहुँदा त सुन्ने त सुन्ने हुन्छ नि, उही भनेर त्यो घरमा गइयो, नत्र त यही घरमा बस्या भए पनि भइहाल्थ्यो नि। म जस्तो भयो भने आफ्नो बुढो भनेर त्यत्रो जिन्दगी सुम्पेर गइसकेपछि त त्यो नहुँदा भन्न पो भएको थिएन, अलिअलि पिर त भएको थियो। छोरालाई पनि अब त्यो बुहारी नहुँदा त्यस्तै भन् भनेर घरि अन्ठा जस्तो गर्ने, घरि के हो नि, यति नाटक गरे भने त मेरी बुढी त आउँछे भनेर नाटक खेलेको।
अब जे भए पनि तँलाई माया गरेका छन् भने अब तेरो विश्वास हो होइन। हरेक कुरा सोचेर अगाडि बढ्नु, हरेक कुरा सोचेर गर्नु, आफ्नो सन्तान जस्तो काम हुन्छ जति गरे पनि सन्तान
त्यो त हुँदैन, आफ्नो कोख फुटाएर जन्मेको जस्तो काम हुन्छ।
हुँदैन
जस्तो भए पनि सौतेनी छोरा हो, उमेरले आफूभन्दा ठुलो छ, नाताले पो छोरो पऱ्यो त होइन।
पर।
अब बुहारी परेछन्, अब बुढाले लर भित्र आए, अब उनको नाताले त म आमा नै परेँ, आमा नै भन्न पर्यो। त्यही पनि एउटा घर जम सृष्टि होस्, एउटा बालबच्चा होस्, एउटा यो बुहारीबाट पो छोराछोरी नभएको हुन् कि एउटा ल्याएर एउटा सन्तान पाएर घर गृहस्थी गर्न पाए हुन्थ्यो। भोलि बिहान त जिलै नासिन्छ नि, जिलै नासिन्छ।
त्यही त, म पनि त्यही सोचमा छु। मलाई दिनरात त्यही टेन्सन लाग्छ, तँलाई नै सोध्छु।
हाम्रो त अब यहाँबाट कसैको सन्तान भयो भने त वंशै नासिएन, वंश कहाँबाट रह्यो त?
सक्यो।
एउटा एउटै भए पनि छोरै भयो भने छोरी भने एउटा वंश त छ है। हाम्रो त अनि सबै मेटिन्छ त अब यहाँबाट त।
तेरी बुहारी चाहिँ कति जाने के जाल खेल खेल्नलाई, यता पनि ठिक्क पारेछ, ससुरालाई पनि ठिक्क पारेछ, बुढालाई पनि ठिक्क पारेछ। कस्तो हो त्यो मान्छे?
खासै पापिनी त होइन त्यो पनि। अहिले यहाँ कि अस्ति त्यत्रो अलिअलि त अब कहिलेकाहीँ त एउटै घरको दाउरो पनि त नठोसी कहाँ बोल्छ र, एकछिन झडङ्ग गऱ्यो अनि दुइटी करायो। खासै मनमा पाप भएको मान्छे त होइन हुन चाहिँ। अहिले यहाँ आएर फेरि आमा भन्छ, लरक्क पछि फेरि खुसी भइहाल्छ।
अब के हो के हो यो नाटकी क्षेत्र रहेछ, कति दिन हुन्छ नाटक चलाउँछन्। म त बिहानै उठेर तँलाई यही कुरा सुनौ भनेर आएकी, बुढाले उहाँ पूजापाठ पनि गरेछन् कि छैनन्, के के गरे, म त यही कुरा भनौँ भनेर तैँले थाहा पाइस कि थाहा पाइनस्। यसरी ससुरा बुहारी नै आए घरमा, ठिकै छ, राम्रै छ, माया दया गरे जस्तै गरे छन्, बुहारी पनि हाँसेरै बोलेकी छे, ससुरो चाहिँले पनि अब माया गरे जस्तो गर्छ। अनि अब माया गरे त होला नि, गर्छन्, तिनैको त्यही मायामा अल्झेर बस्नु परेको छ के अरे। म त नजानु गइहालेँ, छोडेर पनि कहाँ जाम, के गरौँ, अब म कहाँ गएर के गर्ने हो र। अब उमेरले ढिला चाँडो भए पनि कालले कसले देखाएको छ र, भोलि फुत्रुक्कै मै पनि त मर्न सक्छु, मान्छेको यही भन्न सकिँदैन। म तँलाई यही सुनाउन आएकी, अनि तँ पिर नगर होइन, चिन्ता नगर, जस्तो भए पनि त्यो छोराको माया त त्यो बाउलाई त हुँदो रहेछ नि। त्यो छोरो क्या आफ्नो छोरो त्यसरी लौ लड्यो रे, छोरो त बिहोस छ रे भनेर त्यसरी हाम फालेर आयो भने जस्तो भए पनि आफ्नो बाउलाई आफ्नो सन्तान त माया ढिलो चाँडो हो, कहिलेकाहीँ थाहा नपर पछि पर्न पर्या हुन्छ, कहिलेकाहीँ अब त्यस्तै समय कहिले चाहिँ ग्रहदशा लाया हुन्छ होइन, माया दया नभए पनि तर एक दिन आफ्नो सन्तान हो भनेर थाहा पाएपछि माया दया चाहिँ हुँदो रहेछ। एक दिन नि तेरो पनि त्यो दिन आउने छ, मैले त्यत्तिकै बोलेको छैन, एक दिन तेरो पनि त्यो दिन आउँछ, तँ पनि एउटा कसैको सन्तान होस्, तँलाई पनि तेरो आफ्नो कसैले माया गर्ने, तेरो बाउ आमा जो भए पनि तँलाई पनि त्यसरी नै माया गर्ने दिन आउँछ।
खै मैले त मनदेखि नै अब हरेस खाइसकेँ। अब मलाई यस्तै माया को बाउ को आमा चिनाउन परिचय गराउन मलाई वाक्क लागिसक्यो, हार खाइसकेँ मैले मेरो जिन्दगीदेखि। अब मलाई यस्ता चिजमा उमेर पनि छैन, म त्यही भएर फर्किन्छु भनेको कारणै त्यही हो है। मलाई आशा पनि मरिसक्यो।
पर्दैन, कहीँ फर्किनु पर्दैन, मैले बोलेको वचन हो, मैले पुरा गर्छु। मलाई तलमाथि केही नहोस्, तेरो वचन एक दिन पुरा हुन्छ, तँ घर छोडेर कहीँ जानु पर्दैन। म बिहान उठेर फुत्त आएकी हुँ। बाउआमालाई छोराछोरीको माया कति हुँदो रहेछ भन्ने कुरो हिजो त्यही छोरो बिरामी हुँदाखेरि बाउ कसरी आए मलाई प्रमाणित भएको छ। तँ नहात्ते, म बिहानै लुत्त निस्केर हिँड्यो, चिया पनि नखाइकन कहाँ गई के गरी भनेर खोजे होला नि पूजापाठ। उहाँ बिहान पूजा गरेपछि फेरि लौ बुहारी छोरो छोरी अब स्वास्नी लौ यो टिका नलाए मैले भातै खान्न भन्छन्, म गएँ अहिले त्यही भन्न आएकी हुँ।
बस न एकछिन बस, आइहालिस्।
होइन अब यहीँको त्यही दिनमा दुईचोटि तिनचोटि भेट हुन्छ, के को पिर गरे भात पका खा, भात पका खा, पिर नगरेस् मलाई नि अलि।
ल ल आफ्नो ख्याल राख है। ल ल गर्दिनँ मेरो पिर त अब त्यस्तै हो, अब त पनि पिर नगर, घरमा आछन् रडाको नमच्चा, राम्ररी गर है, पिर नगरेछ है।
ल ल ल ल, मैले भनेको कुरो मनमा राखेस्, ख्याल राखेस्, तँ एक दिन यहाँ चिनाउनु पर्ने छ तँलाई मैले।
छोड्दे ती चिनाउने कुरा कति चिनाउँछ, जहिले तहिले त्यही मेरो टेन्सन बोकेरै होला तँलाई आधी मासु भइसक्यो, अब टेन्सन धेरै नलि।
यतिखेर सेवन भइसक्यो, घरमा आगो फुकेको छैन, काला भाँडा लडिरहेछन् घरभरि। हिँड्नेछु नि कहाँ गएकी हुन्, बुहारी चाहिँ पानी लिन गएछ। थोरै बेर त भइसक्यो त यहाँ मैले कुरेर बसेको, यतिखेरसम्म आउँदिनन्।
होइन के को भटभट हो, के को भटभट हो, उठ्न पाएन, थाली हातैमा राखेर के को भटभट हो।
ए होइन
अनि मलाई एकछिन नदेखेपछि बस्न सक्नु भएन?
के गर्नु त निसु, के गर्नु? उहाँ त म त बाध्यताले बसेको मात्रै थिएँ, कहिले तिम्रो आएर मुख हेऱ्यौँ जस्तो भएर म त न भोक न तिर्खा,
अनि के खान एक हप्तासम्म बसेको त तुरुन्त आइहाल्नुहुन्थ्यो नि मेरो माया भए त।
न भोक न तिर्खा न निन्द्रा भएर त्यत्रो दिन हप्ता दिन बसेँ नि।
अनि किन बस्या त हप्ता दिन?
ल
के इखले बस्या, कसलाई मार्नलाई बस्या, कसको इखले गएर मरेको?
तिम्रो रिस मरेको छैन कि भनेर लु भयो भयो छोडिदेऊ ती कुराहरू। पहिले आयो पहिले आरती उतारेर मात्रै अनि
के म भगवान् हो, पौलायो कि क्या हो?
होइन
लु
हात थापा त, ल हात थापा, हात थापा।
नाटक पनि किन यस्तो नाटक गर्नुहुन्छ क्या? टिका लगाइदिनु भयो एउटा थोप्लो लगाइदिनु, धेरै नौटङ्की नगर्नु।
आयो
कन्या केटीलाई जस्तो के को कत्रो लाउने हो, कत्रो निधार भरिको
ए अब त किन जान्थेँ नि, किन जान्थेँ घर छोडेर। हप्ता दिन नहुँदाखेरि त म त आज त स्वर्गै गए जस्तो भएँ।
लु भयो नाटक कहिले पनि ढोकिदिन्छु।
ल भाग्यमानी हो न, आज त म त स्वर्गैबाट फर्केर आए जस्तो भयो नि हौ।
नाटक पनि कति आउँछ नि भगवान्। अनि चिया खानुभयो त?
छैन है, तिनीहरूलाई बारीतिर पठाएँ खन्नलाई। म मेरो लोग्ने सँगसँगै नभए त म त खन्दिनँ भन्न थालेँ। लु जान त भनेर त्यसलाई पनि पठाइदिएँ। चिया पकाउँ भनेर यसो ताम्सेको के को ढाड दुखेर अरारिएर सक्दै सकिनँ हिजो।
अनि म त भर्खरकै छु, अझै म त सन्तान पाउँछु, अझै मैले त अर्को बिहे गर्ने हो भने होइन, फेरि ढाड दुखिहाल्यो।
त्यत्तिकै भनिदिएको, नरिसाउ भयो, छोडिदेऊ।
अनि ल्याउने होइन, अब अर्को सन्तान पाउने होइन।
अँ तिमी जस्तो त म त 7 जन्म पनि पाउँदिनँ।
अनि अस्ति के भनेर निस्किया त घरबाट?
त्यही दारे त्यसले अनि न फर्किन्छ कि भनेर यसो सम्झाउन गएको थिएँ, फर्किँदै फर्किन्न भनी अब अनि फर्क्यो कि भयो नि त, तिमीले केही गर्नुपर्ने थिएन, यो घरको काम सबै त्यसैले गर्थे।
त्यति मात्रै हो, बुहारीले त मलाई कराएकी थिए, म तिमीबाट सन्तान हुँदैनन्, अझै मलाई केही भएको छैन, मैले सन्तान पाउँछु भनेर भनेर निस्किया हो कि होइन?
त्यसको कुरा नगर, त्यो कुरा गरेर साध्यै छैन। त्यसको कुरा त रात जान्छ दिन जान्छ सकिँदैन, त्यसको कुरा पनि छोडिदेऊ ती सबै। यिनीहरूलाई त काम कजाएर खानुपर्छ।
अनि बिहे गर्ने होला नि त, अझै ल्याउने होला नि त।
धर धर्म ल्याउँदिनँ अब, तिमीबाटै अगाइसकेँ म त, अब त ल्याउँदिनँ।
त्यही त सबै थाहा छ मलाई, अगाइसके के अरे। म त ससुरा बुहारी भएर ससुरालाई केटी हेर्न गएको हो कि भन्ने सोचेको थिएँ, त्यसै लखरक्क आएछन्, लिन जान्छु सन्तान चाहियो भनेको थिएँ। लु बस्नु म चिया पकाउँछु, अब बुहारी छोरालाई खन्न पठा भने हो क्यारे।
भयो भयो भयो, यो घरको सिन्को ढलेको सिन्को उठाउने होइन, तिमीले मै बनाउँछु बरु चिया, तिमीले केही गर्नुपर्छ, चरक्क बस। तिमी त बारी खनिसकोस् बरु त्यसैलाई म त्यो दारेलाई बोलाएर चिया पकाउनु लाउँछु।
कति जानेको कति जानेको, उठेर हिँड्न सक्दिनँ रे, घरि ढाड दुख्यो रे, घरि चिया पकाउँछु रे।
पर्दैन
लो
अझै त तिम्रो आशीर्वादले अझै त जे गर्छु काम जे
म चिया पकाउँछु, यहाँ बस्नु के, चिया पकाएर ल्याइदिन्छु।
पर्दैन,
किन हो र यसो गर्ने?
तिमीलाई गाह्रो हुन्छ नि त, पर्दैन पर्दैन, गाह्रो हुन्छ ए दारेलाई।
यस्तो माया गर्ने मान्छे फेरि किन एक हप्ता गएर उहाँ गएर बसेको त? के मुखले बसेको, कसरी सहेर बसेको
अब त
होइन कि नाटक? फेरि पनि नाटक छ।
म त अब त तिम्रो पोल्टाबाट कहीँ जान्न, तिम्रै काखमा फुसुक्क मर्छु अनि गाह्रो हुन्छ तिमीलाई, बस न, पर्दैन।
यहाँ थपक्क यहाँ बस्नु, म चिया पकाएर ल्याउँछु।
त्यसलाई बोलाउँछु म चिया पकाउनलाई, तिमीलाई गाह्रो हुन्छ नि त, त्यही भनेर म ताम्सी हेरेको अलिकति चरक बरक गराउँदैन, स्याहाँ स्याहाँ भइहाल्छु। यो भाँडा काला जति सबै त्यसैलाई पुऱ्याइ त्यसले गर्छ।
अहिले उसैले गर्छ के बुहारीले, त्यहाँ बस्नु के गर्न पठाएको छ खेतबारीमा?
आया
म अलिकति भित्र तातो पानी तताइदिन्छु, या बाहिर आगो फुक्न पनि सक्दिनँ, चिया बनाइदिन्छु म।
अस्तिका ती मसी
नकराइकन बस्नु, प्रेसरले हान्ला, सुगरले हान्ला।
ल ल ल ल अस्तिका ती मसिना चल्ला पनि झन् एक एक किला त भयो, एक एक किलाका त भएछन्। बुहारीका पेवा हुन् कि सासूका पेवा, पेवा पालेका हुन् कि एउटा बटारे त हुन्थ्यो नि, के गर्नु।
ए म त झार मात्रै ओखल्ने हो बुढी, म खन्न सक्दिनँ।
यत्रो दिनसम्म यति फाँडफुँड गरेर झारसार त उहालिसक्नु भएर चाहिँ यति खन्या भए चाहिँ के जान्थ्यो र? खन्या भए नि हुन्थ्यो नि।
ए तँ हिँडेपछि ए अल्छी लाग्यो, फेरि काम गर्न जार पनि लाग्यो नि।
अब के गर्ने त, निस्केर जा जा भनिहाल्नु भयो त के गर्ने त, जान परिहाल्यो नि जा भनेपछि।
अब के गर्नु त, आमाको लै लैमा लाएर निस्केर जा भनिहालेँ, पछि त नगए भए हुन्थ्यो भन्ने जस्तो लागिरहेको थियो मलाई। के गर्ने
लाग्ने मात्रै त हो नि, एकचोटि बोलाउन जान सकिनौ क्या अरे तिमी पनि।
अब, त आउँदैन भनेको थिएछ भनेर खबर लिएर आइ फेरि त्यो चाचरीले।
अब बा म त निस्केर गएको थिएँ, अब म मात्रै गएको हो, बा पनि पछि पछि गएर छन् फेरि किन गएको
त्यही त, ती बा चाहिँ किन पछि कति नाटक गरेर ती बुढाले फेरि
के थाहा। अब मलाई बा आउँछन् भन्ने थाहा पनि थिएन। तेरो सुरक्षाको लागि आएको, कहाँ बुहारी मान्छे एक्लै हिँड्न हुन्छ, मेरो छोरी भने नि तै हो, बुहारी भने नि तै हो भनेर अब गएको थिएँ पछि पछि। अब गएपछि के अनि चाचरीले भेट्यो, उतै गएर बस्यो।
बुढा
अन्त त जाने ठाउँ पनि कहाँ थियो र।
कहिले उहाँ सोह्रबाट ल्याउँछ जस्तो आमातिर लपक्क हुन्छन् ती बुढा, के नाटक गरेर तँलाई ठिक्क पारे। अब कुनै
अहिले यहाँ आएपछि बिहान म चिया पकाएर खाएर आउँछु भने, यसो अब धेरै दिन दुई चार दिन नभेट्दा पनि आफू बुढासँग केही कुरा गर्नु छ भने अनि जा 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 भनेर चप्पल लाउनु पनि नदी बारीमा धकल्छ।
ऊ त्यहाँ सिसा रहेछ हेर त, काट्ला ल्याएर यता राखौँ, यता राखिदिन्छु म, बारीभरि सिसा रहेछ।
सिसा नै सिसा छ। तपाईँको बा त नाटकी मात्रै हो, के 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 तपाईँका बा त पापी पनि हुन्, अपराधी पनि हुन्, नाटकी पनि हुन्। कुरा गऱ्यो भने तपाईँ अहिले यहीँ ढल्नुहुन्छ बाको कुरा सुन्नुभयो भने।
ओहो के भने के हो भन् त मलाई,
त्यहाँ चाचरीको घर गइसकेपछि नि, त्यहाँ गइसकेपछि अनि अलिअलि गरे कि अलिअलि गरे कि रुवाको रोई एकतिर गएर गरेछन्, कहिले कहिले घरै छोडेर भागेर हिँडिदिने, कता कता जाने खोज्दा खोज्दा हैरान। यति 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 नाटक गरे कि किन रुवाको बा किन रुवाको भने भन्दैनन्। मेरो गहिरो छ, मेरो मनमा गहिरो चोट लागेको छ, मेरो मनमा गहिरो कुरा छ, गहिरो छ मेरो मनमा भनेका छन्। के हो गहिरो भन्यो चाँचरी र म कहिले खोज्दा खोज्दा हराएर हैरान, कहिले फकाउँदा फकाउँदा रोएर हैरान।
खोइ
बाको भित्री कुरा चाहिँ थाहा पाउनु भयो भने त तपाईँ त अहिले भर्खर यहाँ ठाउँको ठाउँ ढल्नुहुन्छ। हामी 2-4 दिन जाँदाखेरि बा नजा त्यत्रो नाटक गरेर बेलौती रुखबाट झर्नुभयो। अब अहिले भर्खर यहाँ त त्यो कुरा सुन्यो भने त तपाईँ त ढलिहाल्नुहुन्छ। त्यस्तो चाहिँ बाको त्यस्तो कुरा छ।
के हो के त्यस्तो के हो भन्न, के हो
अब रुवाको रोई रुवाको रोई मेरो चिनो हरायो, मेरो नासो हरायो, मेरो नासो लिएर गएको छ, मेरो नासो हराएको छ। के भने भनेको भने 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 के हो के हो के हो सोद्धा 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 भन्न त भने, भन्न त भने, तर कसैले नभन्, यो भनिस् भनेदेखि मेरो मुख पनि देख्न पाउँदिनस्, फेरि म अहिले मर्छु।
के रहेछ कुरो चाहिँ
ओहो हो के के भनेर कोहीलाई भन् नभन्, छोरालाई नभन्, आमालाई नभन्, कसैलाई नभन् भने। अब तपाईँलाई नभनिकन मेरो मनले मान्छ त होइन, त्यस्तो कुरा त भोलि खोज्न पनि पर्यो।
भन्न परिगयो।
अहिले भर्खर बिहान पनि म बुढालाई भन्न पर्यो भनेर बासी त यसो त्यहाँ टिका लगाइदिने बेला कुरा निकाल भनिस् भने त म मरिदिन्छु मरिदिन्छु, त्यहाँ भन् त, छोराले चिया पकाउँछ त बारी खन्न जा। त्यहाँ म भित्र तपाईँबाट त्यही भन्न भनेर गएको थिएँ, बोल्न मुख फुटाउँछ भनेर भन्छे भनेर त्यो कहाँ बसेर त्यो गरेछन् कि हेरेछन् कि जस्तो मात्रै मलाई डर लागिरहेछ भन्न।
ए
अब तपाईँलाई त भन्न परिहाल्यो नि जसरी, होइन र?
केटाकेटीलाई पानी पनि पुऱ्याइदिनु पर्यो, खन्दा खन्दा गल्यो होला।
पहिला आमा पनि मरेथे भने हो कि होइन, अनि पछि फेरि जिउँदैछ भन्ने थाहा पायो नि त हामीले, जिउँदैछ भने
हो हो त नि, त्यो त हो।
मै तिमीलाई त्यहाँ बारी खन्न पठाएको कि थुत्रो जोडेर बस्न पठाएको? हँ, झन् पानी तिर्खायो होला नि भनेर पानी ल्याइदिएको त खन्नु पर्दैन। यहाँ एक चपरी माटो पनि खनेको छैन त बारी।
खन्ने हो बा क्या? बा बा यता आउनु नि यता,
भन यहीँबाट भन के?
त्यही उहाँलाई भन्न लागेको क्या मैले अस्ति अस्ति क्या, त्यही उताको आमाको क्या, आमाको क्या त्यही कुरा क्या।
अँ भन त्यो कुरा किन नभन भनेको त।
होइन भन्नु पऱ्यो,
यहाँ आइज, यहाँ आइज, यहाँ आइज।
ए फेरि किन कराए बा,
खनेर आउँछु नि त,
म त्यत्रो नभनै बुहारी भनेर त्यत्रो भनेको छु। म चिया पकाउन बितिसक्यो, जा चिया पकाउनु पर्दैन, त्यसैले खन्छ त्यो बारी।
छोरालाई भन्न के भयो त?
झन् नभनेको भनेको कुरो त तँलाई त त्यही चाहिँ खसखस लाग्छ होइन? त्यसले त थुतु नहेर त त्यहाँ चिया पकाउनु जा। तँलाई के के भने हँ त्यसले के के भने तेरो स्वास्नीले? भन भन सबै भन, बरु तैँले यो बारी खन्नु पर्दैन।
के भन्नु नि,
त्यो के के भनी लु नढाँटी भन मलाई, भनिहाल, भन भन के भनी के भनी?
के भन्नु नि, त्यही पहिलाको आमा के पहिलाको आमा, त्यो पहिलाको आमा त तपाईँले मरेछ भन्नुभएको थियो, मरे होइन रहेछ नि त, जिउँदै छ भने नि त्यही कुरा गरेर त हो नि।
अँ ए त्यही कुरा गरी, अरू त केही भनिन नि।
अँ अब त्यही हो भएको कुरा त्यही हो, त्यही गरेको थियो नि।
लु लु यति खन सकेर अनि चिया पकाउनु त्यसै त्यसले चिया खान आइज, यति खाताकुतो पारेर सकिहाल। धन्न त्यो कुरो चाहिँ भनिनस् है, यसका त म जगटा किन राख्थेँ र बाँकी फेरि। लु खन त खन, त्यति सक, पानी ल्याइदिन्छु, पानी पनि खा।
खै के हो खने हो मैले।
खन बाबै खन, मान्छेका उहाँ तरकारी लगाएर खाने भइसक्यो, हाम्रो केही छैन। अलिकति भएको बारी पनि त्यसै बाँझै रहिरहेछ।
यति चाहिँ अब चिया त आमाले पकायो भने त सक्नुहुन्थ्यो नि, खालि मलाई नै एकछिन खन्न जाँदा नि जुठा भाँडा मैले माझिहाल्थेँ क्यारे।
आमाले त गर्दिनँ, केही गर्दिनँ, आमालाई काम लाउने कुरै नगर। ओ यति दिन बस्दाखेरि
चिया पकाउनु त सक्नुहुन्छ क्या आमाले पनि,
सुर्ताले हो कि केले हो, यति दिन बस्दाखेरि ऊ सुकेर सिद्रो जस्तै भएकी छ।
होइन किन कराएको के, किन कराएको? मैले चिया पकाएको छु त, उता राखेको छु त चिया। अनि चिया खाने बेला कहाँ लुखरुक्क हिँडेर गएको के फेरि छोरा बुहारीले के कुरा गरे भनेर सुन्न गएको?
काम गर भनेर भनेको उहाँ दुईजना चुचो जोडेर बसेर गफ गरेर बसेका छन्।
अनि चिया पकाउनु हिँड हिँड भनेर तान्दै ल्याउँछ त, चिया खाएर बसे भए भइहाल्थ्यो नि त।
अनि त्यही डाकाले खनिहाल्छ नि, त्यसैले खन भनेर मैले यिनीहरूलाई खाना पकाउन आऊ न त तिमी भनेर बोलाएर लिएर आएको।
किन बोलाउनु जानु परेको थियो? मैले चिया पकाइसकेँ त।
ल अब खानासाना चाहिँ बनाऊ त्यसो भने।
अब बसेरै आगोमा भात पकाउनु त आमाले सकिहाल्नुहुन्छ नि भने क्या, बा म त्यो खनेर आउँछु के, कस्तो हो बा पनि भने।
आमालाई कहाँ पकाउँछ त आमाले भात? ऊ हेर त यतिको दिन छोड्दाखेरि सुकेर यत्री मान्छे छोडेर गएको, यत्री एक मुठीकी भएको छ चरो जस्तो, त्यसलाई किन पकाउनु लाउँछस् तैँले धुवामा बसेर? सक्दिनँ आमाले।
सुकेर यत्रो हुनुभएको छ, सुकेर झन् मोटाउनु भएको छ, सुकेर यत्रो हुनुभएको छ।
बा
त त्यसै त हो नि, आँखा तेरो त्यस्तै देख्छेस्।
बा छोरालाई त भन्न दिनु भएन, आमालाई चाहिँ भन्नु है त्यो कुरा, त्यही कुरा क्या पहिलाको।
के कुरा? ए मलाई एकै छाक पार्छु है म तँलाई।
के कुरा गर्छन् के?
लु तैँले भात सात पकाउनु पर्दैन, जा घाँस काट्न जा, आमाले पकाउँछ भात। जा घाँस काट्न जा, बाख्रालाई घाँस ट्यारा टुटु कराइरहेका छन्, आमाले भात पकाउँछ।
अब कहाँ घाँस काट्नु जान्छ फेरि अहिले?
डोको त्यहीँ छ हौ।
जा कि जा भन्नुहुन्छ,
गाउँबारीमा खेतमा जाने नि, कहाँ जानु भन्नु?
उता बुढा एक्लै खन्नु परे
सहर बजारतिर जा मैले भनेको छुइनँ। त्यहाँ छ त डोको ऊ नअन्ठा, सरकार आफ्नो घरको काम टप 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 गर, कराइरहनु नपरोस्,
बाधा जाम्ला नि त। त्यति चाहिँ अब कुरा आमालाई कसैले पनि भन्न नदिनु।
पर्दैन भन्नु, रिस उठ्ने। लु अब
लाम्रो कहाँ छ, डोको मात्रै बोकेर जानु पर्ला।
ससुरा बुहारीको के कुरा हो र के हो? भात पकाउँछु भन्दा भन्दै त्यसलाई त जबरजस्ती घाँस काट्न जा कि जाउन् होइन, कुरो के छ भित्री कुरो?
के हुनु र, त्यही अस्ति चञ्चलियो घरमा घरि यो खानु बा, घरि त्यो खानु बा, घरि हजुरआमा यो काकी यो खानु त्यो खानु भन्ने, त्यही खुसी सुनाउन खोजे कि होला नि, के भन्थे त्यो बनकरले अरू त त्यही भन्न खोजे कि। अनि त्यो त तातो छाराको कुरा गरेर यहाँ टाइम पास गरेर बाख्रा उटुवाट गोठामा कराइरहेका छन्।
अनि भर्खर त भात पकाउन लिएर आएको रे, फेरि भर्खर उता जा रे, के छन् कुरा, के लुकाएको छ,
अब तिमी खाना चामल सामल यसो बसाऊ, म बरु तरकारी यसो काटिदिन्छु आलु।
के कुरा लुकाएको छ भित्री, मलाई किन लुकाएको होला भने पनि हुन्न भने के?
छैन केही कुरा छैन,
अनि अहिले भर्खर भात पकाउँछु भने मान्छेलाई भोक्राइ मुन्टाइ गरेर किन घाँस काट्न पठाएको त? अनि भन्ने होइन जा भनेर त्यस्तो जबरजस्ती किन गरेको?
त्यही कुरा भन्न खोजे कि चञ्चलीले यसरी यसरी पकाएर खुवाउन खुवाई त्यस्तै खाम न भन्न खोजे कि होला नि। अनि टाइम पास किन गर्नु, गएर बाख्रा कराइरहेका छन् गोठामा, एक मुठी दाले धुले घाँस भए पनि त्यो डोकामा लिएर आइज भनेर पठाएको नि। खोइ त देऊ म काटिदिन्छु आलु।
भयो भयो, केही केही कुरा झुट बोलेको मलाई थाहा छ, मैले पत्ता मात्रै लगाम, मैले के गर्छु? बुहारीले त भनम भन्दै थिए, बुहारीलाई घोक्रे मन्टे गरेर घाँस काट्न जबरजस्ती पठाएको, कुरो के रहेछ भोलि बिहान थाहा हुन्छ के हुन्छ भनेर। अलिअलि कुरो त मैले मेसो पाकी छु, यहाँ भन्न भएको छैन।
लु भो भो भो, ती कुराहरू सबै छोडिदेऊ, केही होइन केही होइन। त्यो चञ्चरीको घरमा त्यो कुकुर लगेको थियो, मरो होला सुर्ताले। हामी पनि त्यो दिन आत्तिएर कुदेर आइयो, त्यो छाउरो त चञ्चलीले ल्याइदिएर आयो पनि हुने न खानाको टुङ्गो त्यसलाई।
अस्ति उता जाने बेला पनि यहीँ छोडेर गएको थियो त्यो कुकुर, फेरि अहिले यता आयो, फेरि त्यो कुकुरको याद आयो।
यहाँ खै लखेटेको अरे त खाना।
कस्तो सुख शान्ति नदिएको होइन, बुढो भएपछि त किन यस्तो गर्दो रहेछन् मान्छे। यता ल्यायो अर्को कुरो गरेको छ, उता लयो अर्को कुरो गरेको छ, कुरा छिपाएको छ, लुकाएको छ कुरो। मैले मेसो पाखाइन भने, मैले मेसो पाखाइन, मलाई थाहा छैन कुरा के के लुकाखाउ भनेर, मलाई सबै थाहा छ।
यो बुहारीलाई के गर्ने होला नस,
भोलि समय आओस् न, म कसरी भन्नुपर्छ तिनी कुरा, के के कुरो भइरहेछ या कति गल्ती गरेका छ भनेर। त अहिले बुहारीले के भन्न लागि थिए, अहिले एकछिन रोकेर हुन्छ, एकछिन त्यसलाई भोग्राएर मन्टाएर पठाएर हुन्छ, मैले भोलि थाहा पाउँदिनँ, थाहा पाइसकेको छु मैले।
यसको मुखमा अब कसरी बोझो लगाइदिने हो त नि भगवान्। आज नभए भोलि, भोलि नभए पर्सि त थाहा पाइहाल्छन्।
हिँड आऊ कान्छी, घर नजाने? घरमा हुँदा कराएको कराएको गर्ने, अहिले घर पुऱ्याइदिन्छु भन्दा चाहिँ हिँड्नलाई अल्छी लाग्यो हो। हिँड अगाडि अगाडि हिँड, तेरो हजुरबा घरमै होला। अब झोलामा पनि सामानहरू होला, काकीको हजुरबाको झोलामा घरतिर चाहिने सामान होला। यतै आएर त्यतै गएर लिन आउनुहुन्छ भनेर बसौँ भने अब हजुरबा हिँड्नु सक्नुहुन्न। आऊ फेरि कुकुर बिना मर्छु म भने मान्छे यहाँ कुकुर नल्याउँदा कस्तो भएर बस्नु भयो होला। त्यही भएर तँलाई पुऱ्याउन आएको म। अब त कराउँदैन होला नि, खानेकुरा नि खान्छ होला नि, न मैले दिएको खाने, अब हजुरबाले दिएको मात्रै खाने। त्यो कुरा पनि काका र हजुरआमालाई भन्नुभयो कि भन्नु भएन? अब भनेर चाँडोभन्दा चाँडो खोज्न लाउनु पर्ने भन्नुभयो होला। सबै मिलेर खोजेर के कसो रहेछ कहाँ रहेछ सबै त्यो पनि बुझ्नु पर्यो। तँलाई पनि छोडिदिनु पर्यो। तँलाई कति स्याहार गरेर बस्नु म होइन, म काम गर्नु परिहाल्छ। अनि दिनभरि घरमा राखेँ भने कराएर चिच्याएर बस्छ। हिँड हिँड पख पख, यत्रो झोला बोकेको छ, म कहाँ हिँड्न सक्छु र? आऊ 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 के ल, बल्ल थाहा भयो, बल्ल मेरो घरमा आइपुग्यो भनेर। हजुरबा, ए हजुरबा, खै कता जानुभयो हजुरबा?
है है को आयो?
म आएको नि, को आउनु?
ए ल्याइदिस् यसलाई। ए ल ल, तँलाई त दिक्क लगायो होला।
ल्याइदिएको नि, अब कराएको कराएकै गरेर दिक्क त लागिहाल्छ नि त नि। अब काममा हिँड्नु पर्ने, यो कराएको कराएको केही पनि खानेकुरा नखाने।
ए त पनि एक्लै मान्छे काममा हिँड्नु पर्यो। लु बाँध्दैन त यहाँ कहिले त म बाँध्छु मैने। अनि ए नातिनी, तँ मेरो झोला ल्याइदिस् त।
यहाँ ऊ ए बोक्नु नसकेर यहाँ के के छन् क्यारे, गरौँ न गरौँ रहेछ।
ए ए ए ल ल ल, यो त काकीको हो।
काकीको नि ल्याइदिएको नि।
त्यहाँको के के का जाति थियो हेरिनस् होला, झिकिनस् होला नि।
मैले कहाँ हेर्न भ्याउनु हजुरबा, केही पनि हेर्न भ्याएको छैन।
होइन मेरो त भत्ताको कागजहरू थियो कि झिकिस् कि तैँले गर भत्ता सत्ता झिके कि छैनस् होला नि।
यी नचाहिँदो कुरा नगर्नु हजुरबा। मैले के खानालाई झिक्न जानु र? मलाई के थाहा तपाईँको कागज छ कि?
ल ल ल ल लु बाँध्दे ल।
खै म बाँधिदिन्छु, ल्याउनु यहाँ। यसले कराएको कराएकै गरेर न भात खानु न के खानु हजुरबा। म त
यहाँ यो खाँबाले चाहिँ बाँध्दै होइन,
जहाँ अब सँगसँगै घाँटीमा भिरेर हिँड्ने भइगयो नि अब घाँटीमा,
पखन एकछिन।
त्यही नभएर जातिबिति भएको थियो होइन।
होइन त्यो
ल ए
मलाई सुत्न दियो कि खाटको यसो मासतिरपट्टि सिरानीपट्टि मेरो दबाई पनि थियो, ल्याइदिस् त।
ल्याएको छ, यहीँ छ, यहीँ सबै छ।
ल ल लु लु, यसलाई त कोदोको रोटी हालेको होला त गुन्द्रुकको अचार दिएर पठाऊ, भोकै होली काममा जान्छस् होला यता यति कि घर गएर पकाएर खाएर जान भ्याउँदिनस् होला।
कहाँ म त यता यतै काममा जानलाई यता आएको, अनि यसले गरेर यता पुऱ्याइदिएर काममा जान्छु भनेर आएको।
त्यो ल काकीको झोला काकीलाई नै दे।
खोइ त काकी, काकी
घाँस काट्न गएको छ त साँच्ची त। ले यता मै राखिदिन्छु नभए
सक्नुहुन्न होला, हजुरआमाले राख्नुहुन्छ होला।
दे.
ओहो, यो कान्छी त आइछ त, आइस त, कसले ल्याइदियो होला? ए चाचारी आइछ, मेरो झोला पनि ल्याइदिस्।
ल्यायो काकी, ल्यायो, सबै ल्याइदिएको छु हजुरबाको।
ए हजुरबाको पनि ल्याइदिन्छे।
कहाँ जानुभएको थियो र?
घाँस काट्न गएको थिएँ, अनि
ए अनि
कान्छीले तँलाई दुःख दियो होला, कराएर कति गरी
दुःख त कति दियो कति दियो भन्नु नि काकी। अब भात केही नखाने, कराएको कराएकै कराएकै, अब दिनभरि आफू काममा आउनु पर्ने, घरमा थुनेर राखेको भोक्काले बेलुका त यत्रो यत्रो आँसुको ढिक्का झरेर अनि रुन थाल्छ। अनि त्यसपछि मैले अनि तँ किन रोएको, तेरो हजुरबासँग जाने हो भनेको, कहिले त अँ भने जस्तै भनेको क्या। अनि त्यही भएर माया लाएर ल्याइदिएको मैले।
ल्याइदिन्छस्। ल ठिकै भएछ।
मेरो कागजपत्र केही चलाइदिनुहोस् नि तैँले।
मैले किन चलाउनु र हजुरबा?
ल ल ल ल ल, काकी लिन जानुपर्ने सामान भनेर कराइरहेको थिएँ, ल्याइदिन्छस्, राम्रै भयो।
अब यतैबाट काममा जानुपर्ने परेर लिएर आएको नि, अब काममा जान लागेको म।
ओ कुकुर ल्याइदिए कि अनि झोला सोला ल्याइदिएछ नि।
अनि काका कहाँ गएर आउनुभयो त?
बारीतिर काम गर्दै थिएँ, अनि त आएर खैले बेला सुन्यो अनि आएको नि।
ए अब म आएपछि त यो घरमा जहिले ठुल्ठुलो स्वर हुने त हो नि, अरू के चाहिँ हुने र?
भयो ठुलो स्वर छैन, भित्र यतिकिन खानेकुरा केही छ भने खाएर जा।
ए हजुरआमाको मन त पलाउन पो थाल्नु भएछ त, कहिलेदेखि हो? हिजो अस्ति त आउनै पर्दैन, त जा मेरो घरमा, यस्ता अलक्षिणीहरू आएपछि त मेरो घरमा केही न केही भएको हुन्छ भन्नुहुन्थ्यो त। आज चाहिँ कहाँबाट हो र हजुरआमा?
भोक लाग्यो होला, हजुरबाबुको झोला ल्याइदिएर आयो कि थाके कि होला, खाएर जा भनेर नि।
भोक लागि पनि नलागी पनि अब त्यस्तै हो।
देऊ खाओस् खाओस्, खानस् भने गइहाल्नु।
अँ साँच्ची हजुरबा, अँ साँच्ची हजुरबा, हजुरआमा र काकालाई त्यो कुरा भन्नुभयो त?
के कुरा भन्छ फेरि, के कुरा?
त्यही कुरा के, त्यही अस्ति म हामीसँग कुरा गर्नु भएको छ नि, त्यही कुरा के?
के को हल्ला खल्ला गर्दैछन् तलतिर?
के कुरा त के कुरा गरेँ मैले?
के कुरा हो भन्नै दिँदैनन्। अस्ति पनि बुहारीले भन्दैछु भन्छु भनेर भनिरहेको थियो, के कुरा भयो, लुका खाऊ कि के हो भन न, के कुरा हो?
ए भनेपछि त्यो कुरा अहिलेसम्म भन्नुभएको छैन? मैले झन् त्यत्रो भन्नु।
कुन चाहिँ कुरा भन्छ यो मुर्दाले फेरि?
ए हो नि, मैले कतिचोटि भन्न खोजिसकेँ नि। एकचोटि भन्न खोजेको थियो बारीमा लहटे, अनि फेरि बुढालाई भन्छु भन्दा नदिए, अनि फेरि आमालाई भन्छु भन्दा पनि घाँस काट्नु जा, घाँस काट्नु जा, घाँस काट्नु जा भनेर अहिले मलाई लहटेका भन्नै दिँदैनन्।
मैले भने होइन, ती मैले भने हो कि होइन, कुरा केही न केही लुकाएको छौ भनेर भने हो कि होइन? मैले के कुरा हो लु छिट्टो अहिले भन, अहिले भन।
ए भनेपछि अहिलेसम्म त्यो कुरा काका र हजुरआमालाई भन्नुभएको छैन? आउने साथै भन्नुभयो होला भन्ठानेको मैले त। कस्तो रहेछ के यस्तो कुरा पनि लुकाएर राखेर हुन्छ?
के कुरा हो क्या? यसले पनि सातचोटि सातचोटि भन्नु खोजी भन्न मलाई के लुकाएर के कुरा हो के के हो के बा?
गइहाल यहाँबाट निक्लिहाल,
किन गइहालो? यहाँ कुरा त सुन्न पर्यो के रे, जहिले पनि मान्छेले कुरा गर्न लाग्यो
भन भन भन
जा त जा जा गइहाल, निक्ल
अनि गइहाल गइहाल। यहाँ
मजा।
गइहाल।
ऊ आफै त्यस्तो छ फेरि।
के कुरा हो भन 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 भन
यो बुढा उठ्नु
भन्दे भन्दे के कुरा हो आज यहाँ खुलस्त रूपमा भन्दे तैँले।
के कुरा के कुरा?
कतिन्जेलसम्म लुकाएर राख्नुहुन्छ के हजुरबा यो कुरा? त्यही के त्यही त्यो अस्ति हामीले काकी र मलाई भन्नुभएको होइन, पहिला कि हजुरआमाले पेटामा गर्भ 3 महिनाको बोकेर अर्कोसँग पहिला गएको भन्नुभएको थियो नि, त्यही कुरा के हजुरबा, अरू कुरा के हुनु?
मारिहाल्यो नि यो पड्केले, बर्बादै भयो, अब के गर्ने?
मैले त भनेकै थिएँ नि, मैले भनेको थिएँ कि थिएन यहाँ कुरो लुका छन् भनेर। यहाँ त जाल जेल गर्छन्, कुरा लुकाउँछन्। यी आज त छर्लङ्ग भयो होइन, छर्लङ्ग भयो। लु लु छर्लङ्ग भयो। यतिसम्म कुरा लुकाउँदो रहेछौ, यतिसम्म गर्दा रहेछौ भन्ने कुरो मलाई आजदेखि प्रमाणित पार्यौ।
होइन, राम्रोसँग अलिक बुझाएर स्पष्ट भन्नु पर्यो के हो कुरो भने।
मसित कुरो लुकाउने अनि मसित लुकाउने
के कुरो लुकाएर अहिले बाबु अहिलेसम्म
हेर न हेर फेरि यिनका बुद्धि, फेरि कुरो बुझ्ने होइन, दिमाग के भएको हो कुनी। चाचरीले भनी त सबै कुरा। पहिला कि आमा क्या, तपाईँको आमाको पेटमा चाहिँ 3 महिनाको गर्भ लिएरै गएका हुन् रे, आमा एक्लै गएकी होइनन् रे क्या, बाको गर्भ थियो अरे। तपाईँको भाइ थियो कि बहिनी थियो?
हो बा हो,
अब हो रहेछ त, के गर्नु, मलाई पनि थाहा भएन।
छटछट त्यो पाप हो के पाप। अझ अर्को पाप त देखाउनै छ मैले यहाँ के केसम्म पाप पाप गरेछौ भनेर, के केसम्म।
यहाँ आइज, यहाँ आइज। तैँले किन घर भाँडे कि नातिनी? काकीलाई सुद्धा मैले यो कुरा नभने भनेर मैले त्यसलाई थुमथुम्याएको थिएँ, यही गर्नलाई
त्यसलाई किन कराउनु पर्यो?
मैले घर भागेको होइन, तपाईँले भन्नुपर्ने कुरा गरेको हो मैले। के को घर भाग्नु मैले?
भन्ने भए मै भन्थेँ, तैँले भन्नुपर्ने काम के थियो?
त्यसलाई किन ख्यारेको? पाप पाप आफूले गर्ने अनि यसलाई किन ख्यार्नु पर्यो? नगरेको गल्ती हो।
अहिलेसम्म लुकाएर राख्ने? मैले त सुनेको कुरा भनिदिएको, भन्दै के पाप लाग्छ र मलाई? भएको कुरा गरे हो मैले।
जे चाहिँ भन्नु छ यसैलाई भन,
जे जे भन्नु छ आफूले।
पाप गर्ने आफू गर्ने के यसलाई भन्ने नि?
अझ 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 कहाँ कहाँ के के गरेका छौ?
ए आमा,
अझ कहाँ कहाँ के के गरेका छौ?
त्यो भन्न नसकेर आज भन्न नसकेर रुँदै रुँदै टेन्सन भएर यसरी बस्ने, कहिले कहिले के गरी बस्ने।
ए आमा,
हामीले काकी र मैले फकाइ फकाइ सोधेर घर छोडेर आएर यस्तो भएको हो कि हजुरबा भनेर फकाइ फकाइ सोद्धाखेरि बल्ल यो कुरा फुस्काएको हो हामीलाई पनि, नभए त हामीलाई के थाहा।
भन छोरा के के भनेर टार्छ भन।
यस्तो कुरा किन लुकाएर राखेको के बा अहिलेसम्म भन्नु पर्दैन। अब जे जे भयो नि, त्यो भाइ भयो नि बहिनी भयो नि, हाम्रो रगत हो नि, खोजी गरौँ नि तपाईँले। बेलामा भने म खोज्थेँ के हुन्थ्यो, यसको पाप लाग्यो नि त मलाई, हामीलाई पनि पाप लागेको छ त्यसको अहिलेसम्म। तपाईँले गर्दाखेरि यत्रो हाम्रो कुलमै कुलै पिराएको त्यो पापले, हाम्रो यी सन्तान पनि भएन, त्यही पापले होला जस्तो। तपाईँलाई बुढोलाई कति भन्नु, कहाँ छन् खोज्नु, नभए म खोज्छु।
अब के गर्नु त पनि यत्रो न्याउरो थिइस्, अब खोजेर जाँदा पनि कता जान्नु, मेरो न धाती न गुहारी कठैभरि भन्ने कोही थिएन। तँलाई यत्रो थियो, तँलाई काँधमा बोकेर कतितिर कुदौँ मैले। अब उमेर थियो त्यतिखेर, त्यस्तो छ भन्ने कुरा थाहा पनि भएन। स्वाट्ट गई त मैले के गर्नु त बा, उमेरदारी पनि थिएँ।
कुरा घुमाइ फिराइ नगर, कुरा सिधा सिधा भन भन। त्यो पहिला गएको स्वास्नीको पेटमा 3 महिनाको गर्भ थियो कि थिएन? किन मन्टो मात्रै हल्ला छौ? सबैको अगाडि भन, हो भने हो, होइन भने होइन। बोल
मुख छैन बोल्नलाई।
हो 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 लु हो लु, अब के गर्छ, लु मार, लु अब है, लु मार, के गर्छौ अब?
के हो? ए पाप पाप, अब पाप देखाउनु पर्यो होइन त, पाप देखाउनु पर्यो।
गएको स्वास्नीको आफ्नो रगत खोजिँदैन, आफ्नो रगत कहाँ छ भनिँदैन। ती 3 महिनाको पेटमा ल ठिक छ स्वास्नी पहिला गई, उसलाई मन परेन गई, तर आफ्नो रगत त खोजिन्छ नि। आजसम्म त्यो रगत कत्रो भयो, के भयो, खान पाएको छ कि छैन, कहाँ दुःख पाएर हिँडेको छ कि भौतारेर हिँडेको छ कि, खोज्यौ खोज्यौ अपराधी।
हो, हामीले पनि त्यही भनेको, यो कुरा सुन्ने बित्तिकै खोजौँ न काका र हजुरआमालाई भनौँ न हजुरबा भनेर हामीले सम्झाएको हो कि होइन तपाईँलाई? अहिले आएर
कराउँछस् त जिरे खुम्ती त कराउँछस् त गइहाल,
आमाले सही कुरा त गरेको छिन्, अहिले आएर आमाले सही कुरा गरे हो कि यो त आफ्नो सन्तान खोज्नु पर्दैन।
के के गइहालौँ गइहालौँ भनेर यो लट्ठी मात्रै ठडाएर लट्ठीले ठुङ्गा ठुङ्गा जाए जस्तो गरेर हुन्छ? मैले सही कुरा गरेको त नि, तपाईँले भन्नुपर्ने कुरा मैले भनिदिएँ, के भयो त मलाई?
अहिलेसम्म कुरा लुकाएर राख्ने पापी हो, अपराधी हुन् क्या यी त।
पापी अपराधी नै हो कि किरा परेर मर्छ यस्तो हजुरबाउ। हजुरबाउ भन्नलाई पनि मलाई त यो दिमाग तातेर आउँछ क्या अबदेखि चाहिँ।
लु कहाँ छ त्यो सन्तान खोजेर लिएर आऊ। गइहाल मन्टु मन्टु,
अब छोरा बुझ्ने भएपछि छोरालाई भने भए छोराले खोज्थे। ल बालाई फकै फुलै कहाँ छ खोज्नुपर्छ, नखोजिकन चाहिँ हुँदैन।
यस्तै हुन्छ अब भनेपछि मैले अस्तिदेखि भन्नु भन्नु भने होइन, सिधा सिधा कुरा गरेको भए अहिले यो हालत हुन्थ्यो?
तँतिर लिएर जा नाति नै मलाई।
लाँदिनँ म त, लानुसम्म मैले लगिसकेको। झुट बोल्ने पापी अपराधी। अब त म फर्केर नै आउँदैन यो अनुहार हेर्नलाई। पार गर्ने।
ल कहाँ छ बा खोज्नु पर्यो, नभए मलाई भन्नुहोस् फर्केर।
ल म गएँ अब। ल हजुरआमा काकी काका, म चाहिँ गयो, काममा जान ढिला भयो मलाई।
ल ल जा।
जेसुकै गरोस् त्यो सन्तान खोजेर आएन भने यहाँ भित्र पस्न दिन्न मैले।
देख्नुभयो तपाईँलाई अब पापले कति यहाँ पिर्या रहेछ, तपाईँको पापले हामीलाई पनि पिरेछ।
अब
हाम्रो बिहा गर्ने बित्तिकै भनिदिए भए पनि है बुढा, हामी खोजिसक्थ्यौँ नि।
त्यही त
लु नि त अब खोज, अब त थाहा पायो, लु खोज।
देवर थिए कि नन्द थिए कि कहाँ छन् होला, कस्तो छन् होला, आमा त गएका भए।
तिमीहरू भनेको त पढेलेखा विद्वान छौ,
बिहा गरी होला कि गरिन होला कि, छोरा भए बिहा गर्छ होला, बुहारी छ कि, अब छोरी
शिक्षित छौ, लु अब
त्यही त अर्काको घर उसको चाहिँ अब त्यो नागरिकताहरू बनाइदियो कि बनाइदिएन होला, के गरे होला होइन, कसरी गरे होला, के गरिन् होला ती आमाले त्यो बच्चाको।
भए ज्वाइँ छ कि, कहाँबाट बनाउनु, बाउ नभए नागरिकतै बन्दैन नि,
पापी हुन् के पापी हुन्, मलाई त पापी हुन्।
कोही लगाइसके आमाको नामबाट नागरिकतै बन्दैन नि मुरी।
के गरे के गरेको अब त्यो लो लो बा, अब भन्नुहोस् बालाई त यस्ता छन्, मतलबै छैन क्या। बाको पापले गर्दा हामीले दुःख पायौँ त्यतिखेर, हामीले दुःख पायौँ।
नयाँ नयाँ स्वामी भएको छ, अझ अर्की पनि आउने भन्दै।
पापी किन गर्न पर्यो यो पूजापाठ पनि? अधर्मी रहेछन्, धर्माती होइन आफ्नो सन्तान हेर। अब बल्ल कुरा फुस्किँदैछ, यिनलाई मैले के गर्छु र कस
आयो नि मरौँ कि बाँचौँ भएँ म त, मरौँ कि बाँचौँ
भयो होइन, कुरा त फुस्क्यो, छर्लङ्ग भयो। अब पाप देखाउन बाँकी छ। पाप पाप के पाप त अब पाप त ठुलै गरेर रहेछ, आफ्नो सन्तान खोजिँदैन।
म त मरौँ कि क्या हो, म त हाम फालेर मरौँ कि झुन्डिएर मरौँ।
कहाँ छ त्यो सन्तान, के गर्दैछ खै? पापी अपराधी थाल बोकेर म के अरे झाँक्री हुँ भनेको छ, थाल बोकेर हिँडेको छ, आफ्नो सन्तान कहाँ गएर कसरी बसेको छ थाहा छैन। देखाउन छ, अब देखाउँछु मैले, अब देखाउँछु यहाँ के के गर्छु भन्ने त मलाई पो थाहा छ त। म त्यत्तिकै सहेर बसेकी छु यहाँ, म त्यत्तिकै सहेर बसेकी छु।
म त के गर्नु, कहाँ के गरौँ नि म त।
हुन त आमा जिउँदो पहिला मरेको थियो भनेको थिएँ, आमाले मात्रै भन्नुभएको जिउँदै छ भन्ने थाहा पाए पनि हामीले।
जिउँदो भएको भए पनि मर्या भए पनि मलाई झुट बोलेर ल्याएको, नत्र म त्यसरी पेटमा बच्चा लिएर गएको थिएँ, मेरो स्वास्नी भन्ने थाहा पाएको मात्रै भने म यो घरमा भित्रिँदैन थिएँ आज। म आज यस्तो अपराधी, यस्तो सामान अपराध गर्नेले अनि मलाई पाल्ला ताल्ला, मलाई बे गरेर विश्वास दिलाउला, मलाई सुखले पाल्ला भनेर मैले कसरी विश्वास गर्ने? यस्ता अधर्मी, यस्ता भोलि मर्नु पर्दैन, मर्ने बाटो देख्नुपर्छ पर्दैन।
बुहारीलाई
सन्तानले दुःख पाएको त पिर्छ, जस्तो भए पनि आफ्नो रगत हो। कहाँ छ त्यो सन्तान, छोरा भयो कि छोरी भयो कि कहाँ छ, के गरे होला होइन? कहिलेकाहीँ याद आएन भने के मान्छे र अलिकति भात खान्छ भने त याद आउँछ त। जस्तो भए पनि स्वास्नी पो पहिलो गयो के हो त, आफ्नो रगतको डल्लो त पहिलो गएको होइन नि।
अहिले चाहिँ पेट पोल्यो रे, भित्रभित्र उकुस मुकुस भयो भनेर धरी रुवाको रोइ चाचारी घर 3 दिनसम्म भात नखाइकन अलिअलि रुवा हो। यस्ता छन्,
यति भइरहेछ, यति गाह्रो भइरहेछ बुहारी,
गाह्रो भएको छ, गाह्रो गाह्रो भए मान्छे त्यस्ता हुन्छन्।
आगोको ज्वालाले जस्तो पोलिरहेछ मन, के गर्नु?
त्यही त, त्यही भएर त अर्कै अझ सन्तान भएर अर्कै नयाँ बिहा गर्ने भनेर उफ्रियो, त्यही पोलेर होला।
चुप लाग त्यो कुरा नगर। यति पोलिरहेछ मन, यति पोलिरहेछ, आगोको भुभुरो खनाइदिए जस्तो भइरहेछ, डाहा भइरहेछ मन पोलेर बुहारी। अब के गर्नु त, कसो गर्नु त
जानु अब गएर हाम फालेर मर्नु, एउटा खोलातिर नदीतिर डुबेर मर्नु पोल्या भएदेखि अब के
पोल्या छ के पोल्या छ, छाती सबै पोलेर फुट्टे पनि हुन्छ, खरानी भए हुन्छ, खुब पोल्या छ। पो त्यो सन्तान थाहा छ कहाँ छ त्यो सन्तान?
म त।
तिमीलाई अब नि सबै पर्दाफास हुन्छ।
हेर्दै जाऊ त म तिमीलाई के के गर्छु।
म त मरौँ कि क्या हो नि, म त झुन्डिएर मरौँ कि हाम फालेर मरौँ, खै के भन्नु तँलाई।
यस्तो
अब सबै कुरा भएपछि मर्नु होला, मरे पनि।
थाहा भए त यो अपराधीसित म आउने नै थिएन। मलाई त बिहे गरेपछि पछि पो यिनी कुरा थाहा भयो त, बिहे गरेर आइसकेपछि थाहा भयो, नत्र मलाई यो बिहे नगर्ने अगाडि थाहा भएको भए म किन आउँथेँ र? अझ मर्न जान्छु रे, मर्न जान्छु होइन, यो कुराको सबै छिनो फानो गरेर थाहा पाएपछि मरौला।
लु छोडा छोडा म जान्छु, मेरो मुटु पोलो आगोको भुरो खनाले जस्तो भएको छ मेरो मन।
कहाँ हो, कहाँ कहाँ कहाँ?
लु भयो छोडा छोडा
यो कुराको छ्यानो फ्यानो नगरिकन मर्न पाउँछौ?
छोडा छोडा, लु म मर्छु।
यो कुरा पत्ता नलाइकन मर्न पाउँछौ?
लु छोडा, लु छोडिदिया, मलाई पनि पर्दैन, तिमीहरूलाई पक्रिनु मलाई पर्दैन। लु छोडिदिया, पर पर जाऊ तिमीहरू, मलाई चाहिँदैन यो, केही चाहिँदैन मलाई यो। ल मेरो लुगा कुनै फुकाएर लैजाऊ तिमीहरू नै, मलाई चाहिँदैन केही। म के गर्नु नि भगवान्, म मर्छु अब, म मर्छु।
मरौला के मरौला, यो कुराको वर्की पार गरेर मरौला। एक दिन त मर्नुपर्छ, पाप गरे हौ यो भोगेर मात्र मरौला। तिमीलाई त्यतिकै छोड्दैन। अब म तिमीलाई यो पाप छिटो देखाउँछु। तिमीलाई म छोड्छु, एक दिन मरेर जानु, त्यो पाप हेर अनि मर तिमी।
हे भगवान्, हे भगवान्, हे भगवान् पशुपतिनाथ, हे भगवान्।
यिनीहरूलाई त मैले त नभनी त भएन। ए चन्द्रकला, ल किन सुते कि के भयो? लौ के भयो? लौ रोकी पछि के भयो? किन रोकी होस्?
छैन मलाई।
लौ किन रोकी होस् भने कि किन के भयो? के भयो भन् त, के भयो? भयो अब रुनु पर्दैन, तेरा रुने दिन सकिए, अब हाँस्नु पर्छ। अब रुनी नै होइन त, कसरी हाँस्ने होइन त। त्यो मेरो बुढाको छोरी होस् भन्ने कुरो प्रमाणित भयो आज, बुझिस्? आज मैले सबै कुरा उकलेर अनि उसले भनिसकेर स्वीकारेर मेरो पहिला गएको श्रीमतीको पेटमा 3 महिनाको गर्भ थियो, अब त्यो कहाँ लै के गरी भनेर उसले स्वीकारिसके बुढाले। अनि त्यसपछि मैले को के हो भनेर अब ख्यारखुर गर्दाखेरि मलाई पनि झप्प लर तिम्री छोरी हो भनेर जिम्मा लाउन त ऊ भएको थियो, के हो के हो। आज आफैले कुरा खोले, हो मेरो 3 महिनाको गर्भ लिएर गएकी हो, आजदेखि त त्यो घरकी भइस्, त्यो बुढाको छोरी, म पनि त्यसको स्वास्नी भएको कारणले मेरो पनि त छोरी। लु अब
मैले थाहा पाइसकेँ सबै कुरा, मैले सुनिसकेँ सबै कुरा।
के सुनिस् त, के सुनिस्? केही सुनिनस्?
मैले यहाँबाट सबै सुनिसकेँ।
के सुनिस् त? भने कि भनेनन् बुढाले? भन्, भने कि भनेनन्? मैले 3 महिनाको गर्भ लिएर गएकी हो भनेर भन्या हुन् कि होइनन्? ल भन्।
त्यही भनेर त अब म जान्छु यो घर छोडेर, म बस्दिनँ अब, मलाई बस्नु छैन यहाँ। मलाई कसैको छोरी पनि हुनु छैन। जति दुःख पीडा भोग्न त्यो मैले हिजोको दिनमा भोगिसकेँ। तैँले एउटा सहारा दिस् भनेर म बसेको थिएँ। मलाई आज त पनि छर्लङ्ग भयो, सबै कुरा मैले सुने बाहिर बसिरहेको।
अनि सुनिस् त के भयो त? तेरो बाउ त हो नि त्यो, तेरो बाउ हो कि होइन त्यो?
छोडिदिनुहोस्, छोडिदिनु, म जान्न, म जान्न, म अब जान्न, म अब जान्न, छोडिदिए, म जान्न, म अब घर छोडेर जान्छु।
लुइन, तेरो बाउ हो कि होइन? भन्, तेरो बाउ। फेरि कहाँ जा? ए त कहाँ जाने कुरा गरेको?
म जान्न नि, मलाई उयो नगर, म जान्न।
हिँड भित्र हिँड, भित्र हिँड, भित्र हिँड, भित्र हिँड, यहाँ बस, यहाँ बस। मलाई पिर पार्छेस् फेरि। मैले कत्रो कुरा गरेर आज कत्रो के के मिलाइसकेँ, अब तैँले मलाई तँ छोरी होस् भने मैले प्रमाणित गराइदिन्छु भनेको थिएँ कि थिएन?
भयो, मलाई चाहिँदैन छोरी पनि। मलाई दुःखमा तैँले साथ दिस्, त्यही ठुलो कुरा हो। म अब आफ्नै आमाबाट जान्छु, आटो ढिँडो जे छ त्यही खान्छु, मलाई चाहिँदैन यत्तिकै।
अह, मैले यो कुरा वार्की पार नगरिकन म छोड्दै छोड्दिनँ। बुढाले स्वीकारिसकेका छन्, मेरो गर्भमा लिएर गएकी हो भनेका छन्। अब तँ होस् भन्ने थाहा छैन, तर घुमाइ फिराइ कुरा गर्दाखेरि त्यहाँ गएर कुरा सफाइ गर्दाखेरि तँ होस् छोरी, त्यो तिनको छोरी तँ होस्।
मैले मेरो चिनारी के हो, म को हो, म कसकी छोरी हुँ, म बाउ बिनाको छोरी भएँ भनेर ठुलो टेन्सन थियो। तैँले मलाई त्यो खुलास्ता गरिदिन्छु भन्दै थिइस्, आज म आफै खुलास्ता भएँ। मैले त्यो सबै कुराहरू सुने, मैले चिने मेरो बाउ को हो, म बाउ बिनाको छोरी होइन रहेछु भन्ने कुरा मलाई थाहा भयो। मेरो बाउ रहेछन्। ठिक छ, म अब कसैलाई दुःख दिन्न, कसैलाई पीडा दिन्न, अब म जान्छु। अब कसैलाई गएर मैले टेन्सन दिनु छैन।
जति तैँले मलाई साथ सपोर्ट दिन थियो, यहाँभन्दा ठुलो के दिन्छस्? मेरो बाउ को हो भन्ने कुरा मलाई स्पष्ट भएर म हलुङ्गो भएँ। अब म मेरो बाउ यहाँ रहेछन् भनेर छाती खोलेर सबैसँग बोल्न सक्छु। म बिना बाउ कि होइन भन्ने कुरा म पुष्टि भइसकेँ। अब म जाँदिनँ त्यहाँ, अब म मेरो आफ्नो बाटोतर्फ लाग्छु। त मन नदुखा।
अब धेरै बढी नबोल है। लु हिँड, लु छट, यो झोला छट, छट, यो झोला छट, लु हिँड, हिँड, हिँड आइज। मैले जे गर्छु भनेको थिएँ त्यो हिँड, लु हिँड, लु हिँड त, हिँड, हिँड भने हिँड, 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 छिटो हिँड, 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 हिँड। किन रुनु पर्यो? लु हिँड, लु हिँड, लु हिँड, लु हिँड। किन रोकी के त? त किन रुनु पर्यो? तँलाई मैले यहाँ किन ल्याएको? त्यतिकै रुनु पर्छ? नरो भने नरो। यहाँ रुनी त अब अरू छन्, अरू रुनु पर्छ अब पस्ताएर।
तिमीहरू घरका त छँदै थियौ, कति थोक गर्यौ मलाई, कति थोक गर्यौ, अब अझै नपुगेर गाउँको मान्छेसित बटुलो लिएर आएर मलाई के के गर्न आँटेको, गर लु, के के गर्छौ?
ए यो गाउँ कि, यो गाउँ कि, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस।
म ढाड थापिदिन्छु तिमीहरूलाई, म ढाड थापिदिन्छु।
यो गाउँ कि, यो गाउँ कि हो? यो को हो? यो गाउँ कि हो? को अरे गाउँ अरे को हो भनेर चिनेको छ कि छैन? नरो भने नरो। को हो भने चिने छौ? गाउँ कि अरे को हो? राम्रोसँग हेरेर भन को हो?
को हो तिमीहरूले कुटपिट गरेर ल्याएका नि, को हो र यो गाउँको मान्छे भेला पारेर मलाई
ए यो हो तिम्रो छोरी हो, छोरी, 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 तिम्रो छोरी, सन्तान खुन, तिम्रो सन्तान, तिम्री स्वास्नीले पेटमा लगाएको 3 महिनाको गर्भ यही हो आज। हेर अगाडि छ तिम्रो अगाडि 3 महिनाको गर्भ। अझ को हो भन्छौ?
के भने के भन्यौ तिमीले, यस्तो के कुरा सुनायौ?